2 महिना त हुनु
2 महिना लगभग भयो, तर 1 महिनामै यस्तो भयो।
2 महिना यसरी जाम भएर यहाँ यस्तो पानी ब्लक भएर कलको पानीले
यस्तो जाम भएर पानी नचुहेर हेर्नुहोस् त, यस्तो पानी हामी खाइँदो रहेछ। लु हेर्नुहोस्, अनि हामीलाई रोग लाग्छ। अब हामी यसरी खाऊँ न, यसो गरौँ न भन्दा मान्छे बुझ्दैनन्।
यस्तो छ।
हेर्नुहोस् त यहाँ, आमामामा लु
हो त्यसलाई अब झुरुम झुरुम पारेर पुरा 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 झ्याप्पै सबै त्यो उनी मिनरल्स बल नै पुरा गर्दैछ।
रबिन सरले यार मलाई सर के गर्नुभएको भन्नुहुन्छ।
ऊ पनि हुन्छ। राम राम।
नि पुरा कसै कस हो त्यसरी सबै हो त्यसरी झुरुम झुरुम पार्नुपर्छ क्या।
खोइ त सर, यो म पनि अलिकति यो राम राम यस्तो कस हुँदो रहेछ। लु हेर्नुहोस् त। अनि हामीलाई क्यान्सर लाग्ने कारणै यही हो, यो हात खुट्टा दुख्ने, बिमारी हुने सबै यो सबै।
काठमाडौँबाट आउन बित्तिकै तत्कालै यही समस्या सल्भ गर्न आएको पनि।
लु
यस्तै यस्तै आएको थियो क्या म।
है, यहाँ हाम्रो देविका म्यामकोमा यसरी यस्तो पानी आयो।
ल
ल यस्तो भयो। लु फिल्टरमा कलको पानीले है हामीलाई यस्तो असर गर्दो रहेछ,
त्यो उसलाई नै बिगाएर त्यसमा हो त्यसलाई अब
आमामा
यस्तो
बिस्तारै
यो सबै खुल्ला हुन्छ क्या, खुल्ला यो यसरी बाँधिँदो रहेछ।
खाइँदो रहेछ। यो अब यो हेर्नुहोस् त, आमामामा पानी लु हेर्नुहोस् न यहाँ कस्तो रहेछ।
त्यो लुगा नच्यातिकन त्यसैलाई चाहिँ झ्यारम झ्यारम पार्नुपर्छ।
यहाँ झारम झारम लुगा त नच्यात्ने।
सबै फोहोर नि अनि तपाईँको त्यो सबै
यहाँ हेर्नु न, यहाँ निस्किँदैछ, यसैले फुटाउँछ क्या।
गीता अँ भन त, लु भाइ माने म त
मैलो मात्रै होइन, खतरा मैलो।
खतरा मैलो।
त्यो सबै समाइदियो थियो।
खतरामा पर्छ।
यहाँ अहिले यहाँ हेर न, फिल्टर किनेको कि फिल्टरबाट निक्लेको पानी, कलको पानी यस्तो निक्लेको होइन त, पानी खाने पानी धाराको।
फिल्टर गर्दाखेरि निस्केको भन्नु न तपाईँ पनि।
त्यही त।
देवीका बोतलमा हाल त यो।
गच्छाबाट गच्छा जाँदा थापेर ल्याउनु क्या।
किन मतलब हामी त्यस्तो फोहोरहरू चाहिँ
होइन, मान्छेले देखाउनलाई यस्तो हुन्छ।
देवीके।
देखाउँदिनँ म त्यस्तो फोहोर।
तिम्रो न
ए अँ एकचोटि। अनि पिउने पानी चाहिँ बरु पकाएर खाने, भातहरूमा त बरु त्यो यो मोटरकै चलाउँदा नि हुन्छ होइन। म त काठमाडौँमा छु, डाइरेक्ट आउनु पऱ्यो भनेर नाइट गरेको छोडेछ हामीलाई त यता नानीलाई होटल पुर्याउँदा के गर्दा अनि यस्तो खोक्लो हुनुपर्ने
ए ए टाइट भयो।
हो त्यसलाई अब ट्याक्कै सिलाइदिएर अनि पानी सर्र हालेर सर्र अनि फाल्दैन।
यो चाहिँ कलको जाली जस्तो हुँदो रहेछ नि।
त्यो हो त्यो भित्रको त्यो खनिज तत्त्वलाई सबैलाई पानीले चाहिँ छोएर झर्नु पऱ्यो
रहेन आमा।
खोइ त बोतल
क्या,
थियो
ल्याएन त्यहाँबाट।
तर सबै जाम भयो।
थुर्नु त किन ल्याउनु
यो यस्तो हुँदो रहेछ भनेर देखाउनलाई क्या तिम्रो नन्दलाई कलको पानी
छैन भने मैसँग होला।
आउँदैन त उनीहरू तपाईँ देखेर।
होइन राखिराख्दा।